दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भएगरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द, अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। दुवै इन्जिनको प्रोपेलर फेदरमा जाँदा यति एयरलाइन्सको विमान दुर्घटना भएको आयोगको निष्कर्ष। फेदरमा जानुको कारणबारे अनुसन्धान हुँदै। गण्डकी प्रदेशसभाको बैठकमा रकमान्तर गरी खर्च गर्ने विधेयकबारे छलफल, बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा जोड। गोर्खामा परम्परागत मकै विवाह सम्पन्न, मकैको भोजपछि मकै खेती लगाउन सुरु। पोखराका मुख्य चोकमा पार्किङको समस्या समाधान हुने नगर प्रमुख आचार्यको भनाई। पूर्णिमा सिनेमा हल भएको ठाउँमा पार्किङको व्यवस्था गरिने। र छन्त्याल समुदायको भाषा र संस्कृतिको अध्ययन गर्न अक्षय कोषको स्थापना, भाषा संस्कृतिप्रति नयाँ पुस्तालाई आकर्षित गरिने। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ यति एयरलाइन्सको विमान दुर्घटनाको अनुसन्धान सम्बन्धी प्रसङ्गबाट। माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको एटिआर विमान दुवै इन्जिनको प्रोपेलर फेदरमा जाँदा दुर्घटना भएको निष्कर्ष निकालिएको छ।
जहाज दुर्घटना लगत्तै गठित सरकारी छानबिन आयोगले यस्तो निष्कर्ष निकालेको आयोगका सदस्य सचिव एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उड्डयन महाशाखा प्रमुख सहसचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभएको छ। जहाज दुर्घटना लगत्तै गठित सरकारी छानबिन आयोगले यस्तो निष्कर्ष निकालेको आयोगका सदस्य सचिव एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उड्डयन महाशाखा प्रमुख सहसचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभएको छ। जहाजका दुवै इन्जिनका प्रोपेलर फेदरमा किन गयो भन्ने बारे भने आयोगले प्राविधिक र मानवीय दुवै पक्षबारे थप अनुसन्धान अगाडि बढाएको विज्ञप्ति मार्फत जानकारी दिएको छ। माघ 1 गते काठमाडौँबाट 4 जना चालक दलसहित 68 जना यात्रु बोकेर पोखरा उडेको यति एयरलाइन्सको एनएएनसी एटिआर जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सेती खोचमा दुर्घटना भएको थियो। जहाजमा सवार 72 जनाकै मृत्यु भएको थियो। दुर्घटना लगत्तै सरकारले दुर्घटना जाँच आयोग गठन गरेको थियो। आयोगले दुर्घटनाको वस्तुस्थिति, ब्ल्याक बक्सको अध्ययनसँगै सिंगापुर स्थित ट्रान्सपोर्ट सेफ्टी इन्भेस्टिगेसन ब्युरोमा फ्लाइट डाटा रेकर्डर र ककपिट भोइस रेकर्डर डाटा विश्लेषण गरेर यो जानकारी दिएको हो। तर जहाजका दुवै इन्जिनका प्रोपेलर फेदरमा किन गयो भन्ने बारे अध्ययन भइरहेको जनाइएको छ।
गण्डकी प्रदेशसभाको बैठकमा विनियोजन ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भएको छ। बैठकमा विनियोजन ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भएको हो। गत शुक्रबारको बैठकमा प्रदेश सरकारका आर्थिक मामिला मन्त्री सीताकुमार सुन्दासले सो विधेयकलाई सभा समक्ष प्रस्तुत गर्नुभएको थियो। आजकै बैठकबाट विधेयक पारित हुने जनाइएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको विनियोजित बजेट रकमान्तर गरी खर्च गर्न विधेयक संशोधनको प्रक्रिया अगाडि बढाएको थियो। बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत पुँजीगत खर्च वृद्धि गर्ने प्रदेश सरकारको लक्ष्य रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आफ्नो गृहपालिकामा एकै दिन 4वटा योजना उद्घाटन गर्नुभएको छ।
सोमबार मुख्यमन्त्री खगराज अधिकारीले करिब 1 अर्ब रुपियाँ भन्दा बढी बजेटका विभिन्न योजना उद्घाटन गर्नुभएको छ। मुख्यमन्त्री अधिकारीले रूपा रिङ रोडको पहिलो खण्ड उद्घाटन गर्नुभयो। भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयले निर्माण गरेको सडक 41 करोड रुपियाँ लागतमा बनेको हो। सडकले फैचोकदेखि पोल्याङसम्म जोड्ने काम गर्छ। सोमबार नै मुख्यमन्त्री अधिकारीले सडक विभागले बनाएको कास्की र लमजुङ जोड्ने मोटरेबल पुलको पनि उद्घाटन गर्नुभयो। रूपा गाउँपालिकाका वडा नम्बर 3 र लमजुङको मध्य नेपाल जोड्ने गरी बनेको 165 मिटरको मोटरेबल पुल उद्घाटन गर्नुभएको हो। यो पुल 12 करोड 13 लाखमा बनेको थियो। रूपाकै वडा नम्बर 5 र पोखरा 32 जोड्ने गरी बनेको 2 करोड 57 लाख रुपैयाँको लागतमा बनेको पुल समेत मुख्यमन्त्रीले सोमबार नै उद्घाटन गर्नुभएको हो। त्यस्तै 22 लाख रुपैयाँमा बनेको जनता माविको 8 कोटे भवन पनि उहाँले उद्घाटन गर्नुभयो। उद्घाटन पश्चात मुख्यमन्त्री अधिकारीले पूर्वाधार मात्रै नभई त्यसलाई विकाससँग जोड्नुपर्ने बताउनुभयो। विकासका योजना पाएर मात्रै हुँदैन, यसको सही संरक्षण गरेर उत्पादनमूलक काममा जोड्न आवश्यक छ, उहाँले भन्नुभयो।
पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले सडकमा सवारी साधनहरू राख्ने दिनहरू अब सकिँदै गएको बताउनु भएको छ। पोखरा 9 न्यू रोड स्थित पूर्णिमा सिनेमा हल विस्थापन गरी खाली रहेको जग्गामा सशुल्क पार्किङको शुभारम्भ गर्दै उहाँले सडक पार्किङका लागि अब टेन्डर नगर्ने र सडकमा पार्किङ गर्ने परम्पराको अन्त्य गरिने बताउनु भएको हो। पोखरा महानगर क्षेत्रमा बनेका भवनहरूको बेसमेन्टहरूलाई पार्किङका लागि उपयोग गरिने उहाँले बताउनुभयो। यस्तै मुख्य सडकको दायाँ बायाँ रहेका खाली जग्गाहरूलाई समेत सम्बन्धित जग्गाधनीहरूसँगको समन्वय तथा सहकार्यमा नियमानुसार शुल्क लिने गरी पार्किङकै लागि उपयोग गर्ने तयारीमा महानगर रहेको स्पष्ट पार्नु भएको छ। नेपालमा मात्र होइन, विश्वभर सूचना प्रविधिले फड्को मारिसकेको छ। आजको सूचना र प्रविधिले युग नै परिवर्तन गरेको छ। विश्व घटनाहरू संसारका जुनसुकै देशमा बसोबास गर्नेले सजिलै थाहा पाउन सक्छन्। सूचना प्रविधिले फाइदा मात्र होइन, समस्या पनि सृजना गरेको पाइन्छ। आज हामीले विद्यार्थी तथा अभिभावकलाई सामाजिक सञ्जालको प्रयोगले के कस्तो प्रभाव परेको छ भनेर पोखराका स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
मलाई चाहिँ यो चाहिँ विकृति हो जस्तो लाग्छ, किनभने मान्छेहरूले अहिले धेरै नै बेफाइदा गरिरहेका छन्। जस्तै अब अस्ति भर्खरै पनि सुसाइड गरेको छ एउटा 7 क्लासको बहिनीले। यस्तो चाहिँ नगरिदिनु होला प्लिज, किन भन्दा के अरे जीवनमा धेरै कुरा गर्नु छ, माया नै ठुलो कुरो हुँदैन। यो सोसियल मिडियाबाट यस्तो काम यो यस्तो हुन्छ भनेर नगरिदिनु होला प्लिज। फाइदा पनि गरेको छ, एकदमै फाइदा गरेको छ। जस्तै अब हामीलाई पढ्नको लागि पनि एकदमै सहायता भइरहेको छ धेरै कुरामा। जस्तै अब फेसबुक मार्फत अब पहिला मेल गर्ने जमाना थियो, अहिले हामीले मेसेज गर्न पाएको छौँ सजिलै नै।
राम्रो छ के अरे अब नजान्ने कुरा सिक्न पाइन्छ युट्युब गुगलहरूबाट, ठिकै छ। टिकटकहरू पनि ठिकै लाउँछ, त्यति अब नराम्रो त केही गरेको छैन के अरे तिनीहरूले नि। सोसल मिडियाले बिगार्ने त हो के अरे, त्यही नि आफूमा भर पर्ने हो कति चलाउने नचलाउने। ठिकै छ, मलाई त केही बिगारेको छैन के अरे, ठिक्क लिमिटमा चलाउने गरे हौँ।
सामाजिक सञ्जाल अहिले चाहिँ जुन जेनेरेसनमा हेर्दा चाहिँ अलिकति बढी नै विकृतिहरू ल्याइरहेको छ होइन। राम्रो काम पनि भइरहेको छ, तर पनि अलिकति मान्छेहरूले युटिलाइज गर्न नसकेर बढी नै विकृतिहरू फैलिरहेको छ। जस्तै अब टिकटकमा नि हेर्न सकिन्छ होइन, टिकटकमै अब कतिपय राम्रो भिडियोहरू पनि छ, कतिपय नराम्रो हामीले परिवारको अगाडि हेर्नै नसक्ने खाले पनि भिडियोहरू देखिरहेको हुन्छौँ। अब मान्छेले युटिलाइज गर्न नसकेर नि होला त्यो अलिक बढी नै विकृतिहरू बढिरहेको छ। स्टुडेन्ट अब ठुला एजेडहरूलाई चाहिँ असर गरे त्यही पनि अब भर्खरै टिनेजमा आएकोहरूलाई पनि अलिक बढी नै असर गरिरहेको छ। अब।
होइन, सुविधा त एकदमै राम्रो, धेरै जस्तो सुविधा पनि छ होइन। तर कुनै कुनै चाहिँ अब यस्तो अहिलेको यो ब्याङ्किङ त्यो उस के के भन्छ नि, त्यो चाहिँ एकदमै जटिल छ। अब तपाईँको कसैले दुःख गरेर कष्ट गरेर कमाएको पैसा हुन्छ होइन, अब त्यस्तोहरू अब अरूले चाहिँ ब्ल्याकमेलिङ गरेर चाहिँ त्यो उ गरिरहेको छ होइन। त्यसमा चाहिँ अलिकति सजग हुनुपर्छ जस्तो मलाई लाग्छ। स्टुडेन्टहरूको लागि चाहिँ एकदमै त्यो एकदमै विकृति छ, एकदमै घाटा नै छ जस्तो लाग्छ मलाई। किनकि अब मेरै बच्चाहरूले होइन, अब पढ्ने ठाउँमा अब तपाईँको पब्जी खेल्ने अनि त्यो सानसानो बच्चाहरूले फ्री फायर खेल्ने होइन, त्यसले गर्दाखेरि चाहिँ यो धेरै स्टुडेन्टहरूको लागि चाहिँ एकदम विकृति ल्याएको छ यसले।
यो चाहिँ दुवै बराबर नै छ। कसरी भन्दाखेरि चाहिँ कसैले चाहिँ अब त्यही सामाजिक सञ्जालबाट केही कुरा सिक्ने मौका पनि पाएका छन्, कसैले चाहिँ अब त्यसलाई दुरुपयोग गरेर चाहिँ अब नराम्रो कामहरू गर्न पनि छन्। अनि कुनै बच्चाहरूले चाहिँ अब राम्रो कुरा पनि सिकेको छन्, कसैले चाहिँ अब त्यसैमा मात्रै फोकस गरेर पढाइतिर ध्यान दिएको पनि छैनन्, मोबाइल मात्रै हेर्ने, टिभी मात्रै हेर्ने पनि गरेको छन्।
सामाजिक सञ्जाल भन्नाले एक किसिमले भन्नुपर्दा सुविधा नै हो, किनकि देश टाढा टाढाको कुराहरू न छिटो सुन्नु पाइयो, बुझ्नु पाइयो होइन। त्यो भन्नाले पनि बच्चाहरूलाई त विकृति नै गरिराखेको छ होइन। अब पब्जीहरू धेरै अब टिकटकहरू खेलाइराखेको छ बच्चाहरूले, त्यो गर्दा नि विकृति भइराखेको छ।
पोखराको साँघुरो सडकमा साइकल लेन समेत थपिएको छ। पोखराको अव्यवस्थित पार्किङ, सडक जाम, साँघुरो सडकमाथि साइकल लेन चासोको विषय बनेको छ।
पोखरा महानगरपालिकाको साइकल लेन अधिकांश सवारी साधन पार्किङ स्थल बनेको छ। यहाँ दुई पाङ्ग्रेदेखि ठूला सवारी साधनसम्म पार्किङ गरी राखिएको देख्न सकिन्छ। सडक पेटीमा समेत मोटरसाइकल पार्किङ गरेर पैदल यात्रीलाई हिन्डुल गर्न अप्ठ्यारो हुने पार्किङ स्थलको उचित व्यवस्थापन नहुँदै साइकल लेनको प्रयोग पनि पार्किङकै लागि भएको देखिन्छ।
महानगरले साइकल लेन भनेर बनाउनु त बनाएको छ, यो खासै कार्यान्वयन भएको चाहिँ देखिँदैन। यसमा चाहिँ यता माथिपट्टि चाहिँ यो तपाईँको भाटभटेनीमा त माथिपट्टि पुरै ट्याक्सी पार्किङ हुन्छ यहाँ। अब साइकल लेन भने पनि खासै साइकल हिँडेको राखिएको चाहिँ देखिएको छैन, हिँडेको नि देखिएको छैन।
पोखराको सडकको दुवैतर्फ करिब 1-1 मिटर भन्दा बढीको साइकल लेन बनाइएको छ। लाखौं रुपैयाँ बजेटमा निर्माण गरिएको लेन हाल सवारी पार्किङ स्थल बनेको छ। दीर्घकालीन सोच बिना बनेको साइकल लेनले नगरको बजेट मात्र खर्च भएको बताइन्छ।
साइकल लेन बनाएछ, अब धेरै खर्च गरेर बनाएको छ। अब यो अब विदेशको देखासेखी गरेको जस्तो लाग्छ मलाई होइन। अब हाम्रो अवस्था हेरिकन चाहिँ के गर्ने भनेको डिटरमाइन गर्नुपर्नेमा विदेशको कपी पेस्ट विदेशमा यस्तो देखिन्छ, अब यही ल्याएर गरिदिउँ भनेर हाने जस्तो लाग्यो मलाई। उपयोग भएकै छैन नि यहाँ। अब पार्किङ गर्छन्, अब त्यहाँ साइकल लिएर आए पनि ल हेर्नुहोस् त्यहाँ गाडी छ, यता माथि गएर हेर्नुहोस् त्यहाँ पार्किङमा लेनमा गाडी राखेको हुन्छ। अब साइकल कसरी चलाउने यहाँ होइन। अब देखासेखी गर्नु ठिकै हो, तर अलिक आफ्नो अवस्था हेरिकन चाहिँ यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरा अलिक ओभरअल डिप स्टडी गरेर चाहिँ बनाउनु पर्ने हो जस्तो लाग्छ मलाई।
साइकल लेन छुट्याउँदा अन्य सवारी साधनलाई सडक साँघुरो भएको छ। यसमा दुर्घटनाको खतरा पनि छँदैछ। सडकमा रेखाङ्कन गरेर साइकल लेन बनाउनुको प्रयोजन नदेखिएको सडक यात्री बताउँछन्।
यो कन्सेप्टको हिसाबले त ठिकै हो, तर यो त्यति व्यवहारिक चाहिँ देख्दिनँ मैले। यो हाम्रो पोखरा अन्तर्राष्ट्रिय सहरको रूपमा चिनिन्छ, तर यो अन्तर्राष्ट्रिय सहरको रूपमा हामीले लिए पनि यो इन्टरनेसनल स्ट्यान्डर्डको यहाँका बाटोघाटो छैनन्, नालाहरू छैनन्, त्यही अनुसारको यहाँको घरहरूको अवस्थिति छैन। त्यसैले अब यो रहर त गरे देखिन्छ, तर त्यति व्यवहारिक छैन। यसैमा पार्किङहरू भइरहेको छ।
संसारमै सहज यातायातको सबभन्दा लोकप्रिय र सस्तो सवारी साधन साइकल रहेको वातावरणविद बताउँछन्। यो साधन स्वास्थ्यको दृष्टिले राम्रो मानिन्छ, तर नगर क्षेत्रमा साइकलको प्रयोग भने घट्दै गएको छ।
बागलुङ नगरपालिका 10 भकुण्डेमा 7 वर्षदेखि स्वास्थ्य चौकी भवन निर्माण अलपत्र परेको छ। समयमा भवन नबन्दा सेवाग्राही मर्कामा परेका छन्।
पारेर छाड्दा सेवाग्राहीले शास्ति खेप्न बाध्य भएका छन्। भवन मात्र अलपत्र नभई स्थानीयको लाखौं रकम समेत नतिरेपछि ठेकेदार विरुद्ध स्थानीय आक्रोशित भएका छन्। बागलुङ नगरपालिका 10 भकुण्डेको स्वास्थ्य चौकी भवन रबिना एन्ड कन्स्ट्रक्सन प्रालीले 2072मा ठेक्का लिएर अलपत्र छाडेको हो। अलपत्र भवन हस्तान्तरण नहुँदै जीर्ण भइसकेको छ। ठेकेदार कम्पनीले 6 पटकसम्म म्याद थप गर्दा पनि काम पूरा नगरेको सदन सहकारी तथा भवन निर्माण आयोजना प्रमुख सुनिता श्रेष्ठले बताउनुभयो। स्थानीय सरोकारवालाले पनि स्वास्थ्य चौकी भवन अलपत्र पार्नेलाई कारवाही गर्न सिफारिस गरेको वडा अध्यक्ष तिलबहादुर थापा बताउनुहुन्छ। भवन अलपत्र पारेकोमा भ्रष्टाचार विरुद्ध नागरिक निगरानी केन्द्रले पनि चासो दिएको छ। अनुगमनमा शौचालयको काम पूरा नभएको, गेट नबनेको, भवनको बाहिरी परिसरमा पीसीसी नगरेको र झ्यालको पल्ला नबनाएको भेटिएको हो। काम अलपत्र पार्दा भवनमा झार पलाइसकेको छ। भवन नबन्दा उपचारका लागि आउने घाइतेलाई समेत कोठा नहुँदा औषधि भण्डारण गरिएकै स्थानमा उपचार गर्नुपर्ने बाध्यता छ। बिरामीका लागि पर्याप्त कोठा नबनाएको स्वास्थ्य चौकीमा कुरुवाहरू आँगनमा बस्न बाध्य छन्।
पोखरा महानगरपालिकाले पोखराका सहकारी सञ्चालक समितिको कार्यकाल 4 वर्ष हुने कानुनी व्यवस्था गरेको छ। महानगरले आफ्नो पालिकामा दर्ता भई सञ्चालित सहकारी सञ्चालक समितिको कार्यकाल 3 वर्षबाट बढाएर 4 वर्ष पुर्याएको हो। महानगरको 12औं नगरसभाले सहकारी सञ्चालन ऐन सम्बन्धी कानुन संशोधन गरेको छ। उक्त संशोधनपछि अब महानगरभित्र सञ्चालित सहकारीका सञ्चालक समितिको कार्यकाल 4 वर्ष हुने भएको छ। यस्तै सभाले वडाका योजनाहरूको रकमान्तर समेत गरेको छ। पोखरा महानगरका 33 वडाबाट कुल 486 वटा योजनाका लागि रकमान्तर गर्ने निर्णय भएको महानगरले जनाएको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य वृद्धि गरेको छ। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। सोमबार मध्यराति 12 बजेपछि लागू हुने गरी पेट्रोल र डिजेल मट्टीतेलको साविकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 3 रुपैयाँ मूल्य बढाएको हो। अब पेट्रोल प्रति लिटर 178 रुपैयाँ पुगेको छ भने डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 175 पुगेको छ। हवाई इन्धन र खाना पकाउने ग्यासको खुद्रा बिक्री मूल्य भने हाललाई यथावत राखिएको आयल निगमले जनाएको छ। निगमले नेपाल सरकारको ऋण र इन्डियन आयल कर्पोरेसन लिमिटेडलाई फेब्रुअरी 2022मा तिर्नुपर्ने बक्यौता 16 अर्ब 30 करोड रुपैयाँ रहेको दावी गरेको छ। इन्डियन आयल कर्पोरेसन लिमिटेडको बक्यौता एवं सरकारद्वारा उपलब्ध गराइएको ऋणको व्यवस्थापन गर्न निगमलाई अझै चुनौती नै रहेको निगमले विज्ञप्तिमा उल्लेख गरेको छ। म्याग्दी लगायतका जिल्लामा बसोबास गर्ने अल्पसंख्यक छन्त्याल समुदायको भाषा र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले 1 करोड रुपैयाँको अक्षय कोष स्थापना गरिएको छ।
नेपाल छन्त्याल संघले संस्थापक अध्यक्ष दिलबहादुर घरब्जाको स्मृतिमा कोष स्थापना गरेको हो। स्वदेश तथा विदेशमा रहेका 79 जना छन्त्यालबाट न्यूनतम 11,000 देखि 20 लाख रुपियाँसम्म सहयोग जुटाएर कोष स्थापना गरिएको संघका सचिव दीपबहादुर छन्त्यालले जानकारी दिनुभएको छ। कोष मार्फत प्राप्त हुने ब्याजले छन्त्यालहरूको पुर्खा, प्राचीन समयका बारेमा र जातिको उत्पत्तिको तथ्यगत प्रमाण, अभिलेख, वंशावली र अन्य दस्तावेजको खोजीमा परिचालन गर्ने लक्ष्य लिएको सचिव छन्त्यालले जानकारी दिनुभयो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार सूचीकृत 59 आदिवासी जनजाति मध्ये छन्त्याल एक आदिवासी जनजाति हो। छन्त्याल जातिको उत्पत्ति र इतिहासको तथ्यगत प्रमाण हालसम्म जुटेको छैन। बोलीचालीमा प्रयोग भए पनि लिपि नभएको छन्त्याल खाम भाषा पुस्तान्तरण हुन नसक्दा हराउन थालेको छ।
बुढापाकाले बोले पनि नयाँ पुस्ताका बालबालिका र युवा युवतीले आफ्नो भाषा बोल्न छाडेका छन्। लिपि र शब्दकोश नहुनु, नयाँ पुस्ताले आफ्नो मातृभाषा प्रयोग गर्न हिचकिचाउनु, बसाइसराईका कारणले भाषा लोप भएको रघुगंगा गाउँपालिका 8 घ्यासी खर्काका चन्द्रप्रसाद छन्त्यालले बताउनुभयो।
गोर्खा जिल्ला घार्चे गाउँपालिका लाप्राकका किसानले कृष्ण प्रतिपदामा लगन जुराएर धुमधामले प्रमुख बाली मकैको विवाह सम्पन्न गरेका छन्।
विवाह नगरी मकै रोप्न हुन्न भन्ने धार्मिक सांस्कृतिक मान्यता अनुसार लाप्राकका बासिन्दाले सोमबार मकैको विवाह गरेका हुन्। मकै रोप्न अलि ढिलो हुने हुँदा लगन छोप्न मात्र विवाह गरेको स्थानीय मार्सिङ गुरुङ बताउनुहुन्छ। उहाँका अनुसार गाउँले सबै मकैको जन्ती गए, मकैको भोज भतेर खाए, नाचगान समेत गरे। उत्तरी गोर्खाको घार्चे गाउँपालिकाभित्रका लाप्राक, गुम्दा, सिङ्ला, उहिया, खोर्ला, लप्सीबोट, यमगाउँ, खानीगाउँ, लापु लगायतका गाउँमा परापूर्वकालदेखि मकै विवाह गर्ने चलन छ। प्रकृति पूजन यहाँका बोन धर्मावलम्बीहरू मकैको विवाह गरेपछि मात्र मुख्य बालीका रूपमा रहेको मकै खेती लगाउन सुरु गर्छन्। मकैको उब्जनी राम्रो होस्, असिना पानीले नष्ट नगरोस्, रोग नफैलियोस् भनेर मकैको विवाह गर्ने गरेको स्थानीय बताउँछन्। ज्योतिषीले निकालेको साइत अनुसार विवाहको अघिल्लो दिन केही घोगा मकै जमिनमा गाडेर राखिन्छ। विवाहका दिन बिहानैदेखि गाउँभरिका मानिस लाप्राकको ठूलो आँगनमा जम्मा हुन्छन् अनि सिंगारेर एकजना बालकलाई डोलीमा राखेर ढ्याङ्ग्रो, मादल र झ्याली लगायतका बाजागाजासहित जन्ती जान्छन्। ठूलो आँगनबाट मणिडाँडा हुँदै केही पर जंगलमा बेहुली घरका रूपमा बनाएको अर्काको सानो झुप्रोमा कन्या राखेको ठाउँमा जन्ती पुग्छ अनि जन्तीले ती कन्यालाई लिएर पुनः बाजागाजासहित लाप्राक गाउँको परिक्रमा गर्छन्। जन्ती जाँदा आफ्नो घरबाट लगेको एक एक घोगा मकै एकै ठाउँमा थुप्रो लगाइन्छ। त्यो मकैलाई सुनपानी, गोबर र तितेपातीले चोख्याउने चलन छ। बेलुका फेरि ठूलो आँगनमा पुगी नाचगान गरी भुटेको मकैको भोज खाएपछि साँझ घाटु नाचसँगै मकै विवाह समापन हुने गर्दछ।
एक दशक अघिसम्म प्राय सबै किसानका गोठमा हलगोरु हुने गर्दथे। अहिले यान्त्रिक हलो प्रयोगमा आएसँगै हलगोरुको प्रयोग हराउँदै गएको छ। यान्त्रिक हलोको प्रयोगले थोरै जनशक्तिमा अधिक क्षेत्रफलमा खेती लगाउन सहज भए तापनि प्राङ्गारिक मलको अभाव भने खड्किन थालेको छ।
पर्वत जिल्लाको कुस्माका किसान विष्णु भुवाजीले पनि यान्त्रिक हलोले जोतेर खेती गर्न थालेको 9 वर्ष भइसक्यो। अचेल पर्वत जिल्लाका झण्डै 70% किसानले यान्त्रिक हलो, mini tiller, power tiller, tractor प्रयोग गर्ने गरेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। तत्कालीन जिल्ला कृषि विकास कार्यालयले आर्थिक वर्ष 2071-72 देखि यान्त्रिक हलो भित्र्याएर किसानलाई अनुदानमा वितरण सुरु गरेको थियो। गण्डकी प्रदेश कृषि निर्देशक वासुदेव रेग्मीका अनुसार कृषि कार्यालयले आर्थिक वर्ष 2074-75 सम्म 500 यान्त्रिक हलो वितरण गरेको थियो। कृषि ज्ञान केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 यताका 4 वर्षमा केन्द्रले 1300 यान्त्रिक हलो वितरण गरिसकेको छ। स्थानीय सरकारले पनि कृषिमा विनियोजन हुने अधिकांश रकम यान्त्रिक हलोमै खर्चने गरेको छ। जिल्लाका 7वटै पालिकाले वर्षेनी 200 हाराहारीमा यान्त्रिक हलो वितरण गर्ने गरेको ज्ञान केन्द्रका सूचना अधिकारी एवं कृषि प्रसार अधिकृत विश्वास काफ्लेले बताउनु भएको छ। त्यस बाहेक विभिन्न परियोजना, विभिन्न गैर सरकारी संस्था, दात्री निकायले समेत अनुदानमा यान्त्रिक हलोलाई नै प्राथमिकतामा राखेको पाइन्छ। यान्त्रिक हलोका कारण थोरै जनशक्तिमा अधिक क्षेत्रफलमा खेती लगाउन सहज भएको छ। गाउँघरमा कृषि मजदुर नपाइने, कम समयमा धेरै खेती गर्न नसकिने, आवश्यक परेका बेला हल गोरु नपाइने, साँघुरा सुर्कामा खनजोतका लागि बाउसेको अभाव लगायत समस्यालाई यान्त्रिक हलोले हटाएको छ। तर कृषिको यान्त्रिकीकरणले खेतीपातीमा सहजता भए पनि गोबर मलको अभाव हुन थालेको किसान बताउँछन्। प्रति रोपनी 3.5 मुरीसम्म धान उत्पादन हुने खेतमा प्राङ्गारिक मलकै अभावमा उत्पादकत्व 40% सम्म घटेको कृषक बताउँछन्।
हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक।
दुवै इन्जिनको प्रोपेलर फेदरमा जाँदा यति एयरलाइन्सको विमान दुर्घटना भएको आयोगको निष्कर्ष। फेदरमा जानुको कारणबारे अनुसन्धान हुँदै। गण्डकी प्रदेशसभाको बैठकमा रकमान्तर गरी खर्च गर्ने विधेयकबारे छलफल, बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा जोड। गोर्खामा परम्परागत मकै विवाह सम्पन्न, मकैको भोजपछि मकै खेती लगाउन सुरु। पोखराका मुख्य चोकमा पार्किङको समस्या समाधान हुने नगर प्रमुख आचार्यको भनाई। पूर्णिमा सिनेमा हल भएको ठाउँमा पार्किङको व्यवस्था गरिने। र छन्त्याल समुदायको भाषा र संस्कृतिको अध्ययन गर्न अक्षय कोषको स्थापना, भाषा संस्कृतिप्रति नयाँ पुस्तालाई आकर्षित गरिने। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।